इरान अमेरिका युद्धविराम सकियो, ट्रम्पले किन दिए ओमानलाई बम हान्ने धम्की? विश्व राजनीति अहिले एउटा यस्तो डरलाग्दो मोडमा उभिएको छ जहाँ एउटा सानो गल्तीले मध्यपूर्वमा भयानक युद्धको आगो दन्काउन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जो आफ्नो अप्रत्याशित र कडा निर्णयका लागि चिनिन्छन्, उनले अहिले यस्तो धम्की दिएका छन् जसले सिङ्गो विश्वलाई झस्काएको छ। ट्रम्पले इरानसँगको दुश्मनीको बीचमा अब मध्यपूर्वको शान्त देश ओमानमाथि नै बम खसाल्ने धम्की दिएका छन्। अर्कोतर्फ इरान र अमेरिका बीच भएको 60 दिने शान्ति सम्झौताको म्याद सकिएको छ। सबैले अनुमान गरेका थिए कि म्याद सकिनासाथ अमेरिकाले इरानमाथि भीषण हमला गर्नेछ, तर एकाएक ट्रम्पको बोली फेरिएको छ। भित्रभित्रै अमेरिका र इरान बीच के पाक्दैछ? ट्रम्पका ज्वाइँ जारेड कुसनरले भने जस्तै के भित्री रूपमा दुई देश सम्झौताको नजिक पुगेका हुन्? र विश्वको 20% तेल आपूर्ति हुने स्ट्रेट अफ होर्मुजको विवादले हाम्रो र तपाईँको भान्साको महँगीलाई कसरी असर गर्न सक्छ? आजको यस विशेष भिडियोमा हामी यी सम्पूर्ण भू राजनीतिक घटनाक्रमको विश्लेषण गर्नेछौँ। सुरुवात गरौँ ट्रम्पको त्यो विवादास्पद र खतरनाक धम्कीबाट। फक्स न्युजका पत्रकार ट्रे एङ्स्टसँगको एउटा टेलिफोन अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले खुलेआम ओमानलाई धम्की दिँदै भनेका छन्, यदि ओमानले हाम्रो वार्तामा अवरोध गर्यो भने हामी उनीहरूलाई नराम्रोसँग बमबारी गर्नेछौँ। दर्शकवृन्द, ओमान मध्यपूर्वको स्विजरल्यान्ड भनेर चिनिन्छ। यो देशले जहिले पनि अमेरिका र इरान बीच मध्यस्थकर्ताको भूमिका खेल्दै आएको छ। तर ट्रम्प यति धेरै किन रिसाए त? यसको भित्री कारण हो ओमान र इरान बीच छुट्टै भइरहेको सम्झौता। ट्रम्पको यो धम्की आउनुभन्दा केही घण्टा अघि मात्र इरानले ओमानसँग स्ट्रेट अफ हर्मुजबाट पानी जहाज आवत जावत गराउने विषयमा एउटा समझदारी बनेको घोषणा गरेको थियो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले दुवै देशबीच जहाज पार गर्ने मार्गको नक्साबारे समझदारी बनेको बताएका थिए। अमेरिका चाहन्छ कि इरान एक्लियोस् र अमेरिकाकै शर्तमा सम्झौता गरोस्, तर जब अमेरिकाकै नजिकको सहयोगी राष्ट्र ओमानले इरानसँग छुट्टै वार्ता गरेर जलमार्ग खोल्ने सहमति गर्न थाल्यो, ट्रम्पलाई यो कुरा पचेन। उनलाई लाग्यो कि ओमानले अमेरिकाको दबावलाई कमजोर बनाइरहेको छ। त्यसैको झोकमा उनले ओमानलाई नै बमबारी गर्ने कडा चेतावनी दिएका हुन्। अब कुरा गरौँ यो सम्पूर्ण विवादको केन्द्रबिन्दु स्ट्रेट अफ हर्मुजको। आखिर किन यो सानो जलमार्गका लागि महाशक्ति राष्ट्रहरू मर्न र मार्न तयार छन् त? स्ट्रेट अफ होर्मुज इरान र ओमानको बीचमा रहेको एउटा साँघुरो समुद्री बाटो हो। विश्वभर खपत हुने तेल र तरलीकृत प्राकृतिक ग्यास एलएनजी को करिब 20% अर्थात् 1/5 हिस्सा यही बाटो भएर विश्व बजारमा पुग्छ। इरानले गत फेब्रुअरीमा अमेरिका र इजरायलबाट आक्रमण भएपछि यो जलमार्गमा पानी जहाजको आवत जावतमा ठूलो अवरोध सिर्जना गरेको छ। लगभग 6 महिनादेखि यो मार्ग बन्द जस्तै छ। यसको असर के भयो त? विश्वव्यापी ऊर्जा आपूर्ति चक्र बिग्रियो, अन्तर्राष्ट्रिय व्यापारमा खरबौं डलरको नोक्सानी भयो र तेलको मूल्य आकाशिन थाल्यो। इरान निकै चतुर खेलाडी हो। इरानी विदेश मन्त्री अब्बास अराघचीले स्पष्ट शब्दमा भनेका छन्, यो बाटो खोल्न अमेरिकाले इरानलाई क्षतिपूर्ति दिनुपर्छ। रोइटर्सको रिपोर्ट अनुसार इरानले अब यो बाटो हुँदै जाने प्रत्येक जहाजको कार्गो अर्थात् सामानको कुल मूल्यको 5 देखि 7% सम्म शुल्क वा कर लिन खोजिरहेको छ। यो भनेको विश्व अर्थतन्त्रको घाँटी निमोठेर इरानले आफ्नो ढुकुटी भर्ने रणनीति हो। अमेरिका यही कुरा रोक्न चाहन्छ। यही जलमार्ग खुलाउन र युद्ध रोक्न गत जुन 18मा अमेरिका र इरानबीच एउटा 60 दिने शान्ति सम्झौता भएको थियो। यसको मुख्य उद्देश्य युद्धविराम गर्ने र हर्मुज जलमार्गलाई आंशिक रूपमा भए पनि खोल्ने थियो। तर यो सम्झौता कागजमै सीमित भयो। दुवै पक्षले आक्रमण रोकेनन्। सोमबार अर्थात् भदौ 1 गते यो 60 दिने सम्झौताको म्याद आधिकारिक रूपमा सकिएको छ। म्याद सकिनुअघि ट्रम्पले बारम्बार कडा धम्की दिँदै आएका थिए। उनले भनेका थिए कि यदि सम्झौता भएन भने अमेरिका इरान विरुद्ध भयानक सैन्य कारवाही गर्न तयार छ। विश्वभरका सामरिक विश्लेषकहरूले अनुमान गरेका थिए कि भदौ 1 गते म्याद सकिएपछि अमेरिकाले इरानका आणविक केन्द्र वा सैन्य अखडाहरूमा भीषण हवाई हमला गर्नेछ। तर अचम्मको कुरा, समयसीमा सकिनुभन्दा ठिक अगाडि ट्रम्पको अडान एकाएक फेरियो। एक्सियोससँगको एउटा अन्तर्वार्तामा ट्रम्पले भनेका छन्, हामी पहिलेभन्दा नरम दृष्टिकोण अपनाइरहेका छौँ। सोमबार ओभल अफिसमा बीबीसीका पत्रकारले एमओयुको म्याद थप्ने हो भनेर सोद्धा ट्रम्पले सिधै होइन भने। उनले युद्धको साटो कूटनीतिक बाटोबाटै इरानलाई गलाउने मनसाय देखाएका छन्। एकातिर मिडियामा धम्की र अर्कोतिर भित्री कोठामा वार्ता, यो ट्रम्पको आर्ट अफ the डिलको पुरानो शैली हो। राष्ट्रपति ट्रम्पका दूत तथा उनका ज्वाइँ जारेड कुसनेरले फक्स न्युजसँग बोल्दै एउटा ठूलो खुलासा गरेका छन्। उनले भनेका छन्, अमेरिका र इरान सरकारका विभिन्न निकाय बीचको छलफल सम्भवतः अहिलेसम्मकै सबैभन्दा बलियो चरणमा छ। यद्यपि अन्तिम निष्कर्ष निस्किसकेको छैन। यति मात्र होइन, ट्रम्प आफैले पनि इरानको सबैभन्दा शक्तिशाली र कट्टर सैन्य सङ्गठन इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आइआरजीसीसँग अमेरिकाको प्रत्यक्ष ब्याक च्यानल अर्थात् गोप्य सम्पर्क रहेको दावी गरेका छन्।
तर इरानले भने यो कुरालाई ठाडै अस्वीकार गरेको छ। इरानी अर्ध सरकारी समाचार संस्था तस्निमसँग कुरा गर्दै आइआरजीसीका प्रवक्ताले ट्रम्पको दाबीलाई खण्डन गर्दै भनेका छन्, अमेरिकी अधिकारी र आइआरजीसी बीच कुनै वार्ता भएको छैन। ट्रम्पको यो दाबी युद्धमा पाएको पराजय र निराशाका कारण उत्पन्न भएको एउटा कल्पना मात्र हो। इरानले अमेरिकालाई मनोवैज्ञानिक दबावमा राख्न यस्तो कडा प्रतिक्रिया दिएको विश्लेषकहरूको भनाइ छ। दर्शकवृन्द, यो समग्र घटनाक्रमलाई विश्लेषण गर्दा के देखिन्छ भने अमेरिका र इरान दुवै युद्धको क्लाइमेक्समा पुगेर पछि हटेका छन्। ट्रम्पले इरानीहरूलाई राम्रो पोकर खेलाडीको संज्ञा दिएका छन्। पोकर खेलमा जसरी खेलाडीले आफूसँग राम्रो पत्ती नहुँदा पनि विपक्षीलाई डराएर खेल जित्ने प्रयास गर्छ, इरानले पनि हर्मुज जलमार्ग बन्द गरेर अमेरिकासँग त्यस्तै ब्लफ गरिरहेको ट्रम्पको बुझाइ छ। ट्रम्पले इरान कमजोर बन्दै गएको र कुनै पनि हालतमा इरानलाई आणविक हतियार हासिल गर्न नदिने आफ्नो प्रमुख लक्ष्य रहेको स्पष्ट पारेका छन्। ट्रम्पले भनेका छन्, मलाई युद्ध अन्त्य गर्न कुनै हतार छैन। अमेरिकाले आवश्यक ठानेको सम्झौता इरानले स्वीकार गर्नैपर्छ। अन्तत ओमान, इरान र अमेरिका बीचको यो त्रिकोणात्मक द्वन्द्वले मध्यपूर्वको कूटनीतिलाई अत्यन्तै तरल र तनावपूर्ण बनाएको छ। एकातिर जारेड कुसनर वार्ता बलियो भएको दावी गर्छन्, अर्कोतिर ट्रम्प ओमनलाई बम हान्ने धम्की दिन्छन्। यो गुड कप ब्याड कपको अमेरिकी रणनीति हो कि साँच्चै अमेरिकाको मध्यपूर्व नीति असफल हुँदैछ? त्यो त आउने केही दिनमै प्रश्न हुनेछ। तर एउटा कुरा पक्का छ, यदि स्ट्रेट अफ होर्मुज छिटै खुलेन भने विश्वले अर्को ठुलो आर्थिक मन्दी र ऊर्जा सङ्कटको सामना गर्नुपर्नेछ। यहाँहरूलाई के लाग्छ, के ट्रम्पले इरानमाथि आक्रमण गर्लान् वा कुनै नयाँ सम्झौता भएर विश्वले शान्तिको सास फेर्ला?